ल, क्लास 6, 7, 8लाई सल्भ the following question. हामीले 6 नम्बरसम्म अगाडि गरिसकेको थियौँ भने अब यो क्वेसन नम्बर 7मा आइसकेको छ। 7मा के भने भन्दा सल्भ the following question. जस्तै फल क्वेसन के छ, ए नम्बरमा 2 + 2x + 3 = 15 छ। यसलाई सल्भ the equation भनेको छ सुरुमा। ल, अब पहिला सुरुमा हामीले इक्वल टु भने चाहिँ के दिनुपर्छ, अर दिनुपर्छ। यसलाई गर्ने प्रोसेस डिफ्रेन्ट छ। पहिला सुरुमा के गरौँ, यो 2x + 3, 2x + 3 जस्ताको यो प्लस 2 यता आउँदा के हुन्छ, माइनस 2 हुन्छ। यो प्लस 2 यता आउँदा के भयो, माइनस 2। हामीलाई थाहा छ यताको प्लस यता आउँदा के हुन्छ, माइनस हुन्छ भन्ने। अर 2x + 3 15मा 2 गर्दा कति हुन्छ, 13 हुन्छ। अर 2x, यो 3 फेरि यता आउँदा के हुन्छ, माइनस 3 हुन्छ। अर 2x 13 minus 3 गर्दा कति हुन्छ, 10। अर यो 2 यता मल्टिप्लाईमा छ, यता आउँदा के हुन्छ, डिभाइडमा हुन्छ। Therefore x equals to 5। हो, यो के गर्यो अरे, प्लस 2 यता प्लसमा छ, यता जाँदाखेरि माइनस भयो। अनि 15 माइनस 2 गर्दा 13 भयो। यो 3 यता प्लसमा छ, यता आउँदाखेरि माइनस भयो। 13 माइनस 3 गर्दा 10 भयो। अनि 2 यता मल्टिप्लाईमा छ, यता आउँदाखेरि के भयो, डिभाइड भयो। 10लाई 2ले डिभाइड गर्दा 5, 5 2 जा 10। ल, अब यसै गरी क्वेसन नम्बर 2मा हेरौँ। बी नम्बरमा क्वेसन रहेको छ 3y minus 5 plus 2 equals to 15। अब यसमा के हुन्छ त, अर यो 3y minus 5 जस्ताको थियो, यो 2 यता आउँदाखेरि के हुन्छ, माइनस 15 माइनस 2 भयो। अर 3y minus 5 15 minus 2 गर्दा कति भयो, 13 भयो। अर 3y equals to यो 5 यता आउँदा के भयो, प्लस भयो। अब यहाँ प्लसमा थियो र यता आउँदा माइनस भएको थियो, यता प्लसमा थियो 3, त्यही भएर यता आउँदा माइनस भयो। तर यसमा के छ, यता माइनसमा छ नि, यता आउँदा के हुन्छ, प्लसमा भयो। अर 3y equal 13 plus 5 गर्दा कति हुन्छ, 18। अर यो 3 यता के छ, मल्टिप्लाई छ, यता आउँदा के हुन्छ, divide. Y equals to 18 divide by 3। Therefore y equals to कति भयो, 18लाई 3ले डिभाइड गर्दा कति हुन्छ, 6। ल, यो पनि एकदम सजिलो नै थियो। के गरियो, पहिला प्लस 2 थियो, यता आउँदाखेरि माइनस भयो। त्यसपछि 15 माइनस 2 गर्दा 13 भयो। यो माइनस 5 यता आउँदाखेरि प्लस भयो। 13मा 5 जोड्दा 18 भयो। यो 3 मल्टिप्लाईमा थियो, यता आउँदाखेरि डिभाइड भयो। 18लाई 3ले डिभाइड गर्दा कति आयो, 6। ल, यसै गरी क्वेसन नम्बर सी, क्वेसन नम्बर सीमा रहेको छ 3y plus 6 2y plus 10। अब यसमा के गर्ने त, हो यो ख्याल गर्नु चाहिँ ब्राकेट देख्ने बित्तिकै के गर्ने, पहिला ब्राकेटलाई खोल्ने। ब्राकेटलाई 3ले के हुन्छ, यहाँ केही छैन भने के हुन्छ, इन्टु हुन्छ। इन्टु हुन्छ भने के हुन्छ, 3 into y 3y plus, हो यहाँ 6 लेखिन्छ, यो 6 छैन है। 3ले दुइटैलाई पालै पालो मल्टिप्लाई गर्ने, 3ले वाइलाई गरियो 3y भयो, प्लसको प्लस भयो। 3 इन्टु 6 गर्दा कति हुन्छ, 18। यो 2yको 2y नै छ, 10को 10 नै छ। अब यहाँ के गर्ने, अब ठुलो कुन खोज्ने, 3y र 2y कुन ठुलो हो, 3y भनेपछि 2y यता ल्याउनु पऱ्यो। 2y यता ल्याउँदा के हुन्छ, माइनस हुन्छ। 3y minus 2y, यो 2y प्लसमा थियो, यता आउँदाखेरि माइनस भयो। यो 10 प्लसमा छ, यो 18 यता आउँदा के हुन्छ, माइनस 18 भयो। हो यहाँ ख्याल गर्नुपर्छ, यो प्लस 18 थियो, यता आउँदाखेरि माइनस 18 भयो। अर y equals to 10मा 18 के अरे ठुलो कुन छ, 18 छ, ठुलो अगाडि के छ, साइन माइनस भनेपछि माइनस राख्नु पर्यो। अनि 18मा 10 घट्दा कति हुन्छ, 8। ल, यसै गरी क्वेसन नम्बर सी भयो। अब क्वेसन नम्बर डी हेरौँ। डी नम्बरमा 2x plus 5 is a sorry 2x plus 5 plus यो प्लस है छ 8 equals to 7x plus 8। अब यो क्वेसनलाई पहिला के गर्ने, यो खोलौँ है त। 2x plus 5 2 जा 10, यो प्लस 8लाई यता ल्याइदिइहालौँ, डाइरेक्ट घटाइदिइहालौँ। 7x plus 8 minus 8 or 2x plus 10 equals to 7x, 8मा 8 घट्यो, सकियो, 7x भयो।
यो 8मा 8 घट्यो, सकियो, यो केही लेख्न पनि परेन। 7x ठुलो कि 2x ठुलो? 7x ठुलो भनेपछि 2xलाई उता लैजाऊँ, अगाडिको 10 10 नै लेखौँ, 7x, यो 2x यता प्लसमा छ, यता आउँदा के हुन्छ? माइनसमा हुन्छ। और 10 2x 7xमा 2x गर्दा कति भयो? 5x। यो 5 यता मल्टिप्लाईमा छ, यता आउँदा के हुन्छ? डिभाइडमा हुन्छ। Therefore x equals to 10लाई 5ले divide गर्दा कति हुन्छ? 2। यहाँ के गरियो पहिला यो 2ले एक्सलाई मल्टिप्लाई गरियो, 2ले 5लाई गरियो 10 भयो, 8 थियो प्लसमा यता आउँदाखेरि माइनस भयो, अनि 2x plus 10 यो 7xको जस्ताको तस्तै 8मा 8 गर्दा कति भयो? 0 भयो, त लेख्न परेन। 2x र 7xमा ठुलो कुन? 7x, 7x यता राखियो, 2x यता आउँदाखेरि माइनस 2x भयो, 10को 10 नै छ, 7xमा 2x गर्दा 5x भयो, यो 5 यता मल्टिप्लाईमा थियो, यता आउँदाखेरि डिभाइड भयो, 10लाई 5ले डिभाइड गर्दा 2 आयो। ल अब यसै गरी क्वेसन नम्बर डी पछि E number question, y plus 4 is equals to 2y plus 3y minus 4। हो यो क्वेसनलाई अब पहिला सुरुमा के गर्ने भनेको हामीले अगाडिको जस्ताको तस्तै राखौँ, y plus 4, यो 2yलाई पनि जस्ताको तस्तै। अब यो 3ले दुइटैलाई पालै पालो, 3ले वाइलाई गर्दा 3y माइनसको माइनस 3 इन्टु 4 गर्दा 12। यो 3ले वाइलाई मात्र गर्ने होइन है, दुइटैलाई गर्ने। यो 3ले वाइलाई गर्दा 3y आयो, 3ले 4लाई गर्दा 12 आयो। अब यहाँ के गर्ने, y plus 4 अगाडिको लेखौँ, 2yमा 3y जोड्दा कति भयो, यी दुईवटा जोड्दाखेरि 5y। किन जोडियो, दुइटै प्लस प्लसमा छन् त्यही भएर जोडियो, माइनस 12। अब 5y ठुलो कि y ठुलो, y ठुलो भनेपछि अरू यो 12 यता आउँदा के भयो, प्लस 12। यो 5y जस्ताको तस्तै, यो y यता आउँदा के भयो, माइनस y। 12 plus 4 गर्दा कति भयो, 16 भयो। 5yमा y गर्दा कति भयो, 4y भयो। y यता मल्टिप्लाईमा छ, यता आउँदा के हुन्छ, डिभाइडमा हुन्छ। देयरफोर 16लाई 4ले डिभाइड गर्दा कति हुन्छ, y equals to 4। हामीले यहाँ के गरियो, पहिला 3ले वाइलाई गरियो 3y भयो, माइनसको माइनस 3 4 जा 12 गरियो। त्यसपछि 2y र 3y जोडियो, किन दुइटै प्लस साइनमा छन् त्यही भएर जोडियो, 5y भयो। यो 5y र 4yमा कुन ठुलो, 5y ठुलो, वाइलाई यता ल्याइयो, यो माइनस 12 यता आउँदा प्लस 12 भयो, 12 र 4 जोड्दा 16 भयो, 5yमा माइनस y गर्दाखेरि 4y भयो, 16लाई 4ले डिभाइड गर्दा 4 आयो। यसै गरी क्वेसन नम्बर एफ, ल अलिकति दुःख जस्तो देखिन्छ question number F, 4x plus 4 is equals to 5 upon 2 x minus 2। ल अब यो क्वेसन पनि देख्दा मात्रै त्यस्तो खाले देखिन्छ, तर यो सिम्पल छ। पहिला सुरुमा अर यो 4ले यसलाई के गर्ने, मल्टिप्लाई गर्ने, 4 इन्टु एक्स 4x प्लसको प्लस 4 इन्टु 4 16 हो। यो गरे पनि हुन्छ, तर हामीले के गर्दा भन्दा 2 यता डिभाइडमा यता आउँदा डाइरेक्ट मल्टिप्लाई गरिदिउँ है त, यसमा यो सजिलो हुँदो रहेछ। यो 2 यता डिभाइडमा छ, यता आउँदा के हुन्छ, मल्टिप्लाई 4 इन्टु 2, यो यता डिभाइडमा थियो, यता आउँदाखेरि मल्टिप्लाई। सबभन्दा हामीले पहिला सुरुमा के गर्ने अरे, डिभाइड गर्ने, त्यसपछि मल्टिप्लाई गर्ने, त्यसपछि प्लस माइनसहरू क्रमशः गर्दै जाने। भनेपछि सबभन्दा सुरुमा डिभाइड गर्दाखेरि यो 2 यता डिभाइडमा छ, यता आउँदा के भयो, मल्टिप्लाई, यो मल्टिप्लाई भयो, एक्स प्लस 4 नै छ, पछाडिको 5 जस्ताको तस्तै छ, एक्स माइनस 2, अनि यसमा 4 2 जा 8, एक्सको एक्स 4को 4 equals to 5 x minus 2। यो 8 कसरी आयो, 4 2 जा 8, और 8ले एक्सलाई मल्टिप्लाई गर्दा कति हुन्छ, 8x प्लसको प्लस 8 4 जा कति हुन्छ, 32, 5ले एक्सलाई गर्दा कति हुन्छ, 5x माइनसको माइनस 5 2 जा 10 हो। यहाँ कसरी आयो, 8ले एक्सलाई गर्दा 8x आयो, प्लसको प्लस आयो, 8 4 जा 32 आयो, अनि 5ले एक्सलाई गर्दा 5x आयो, माइनसको माइनस आयो, 5 2 जा 10। यहाँ एकदम क्लियर छ। और 8 र 5मा कुन ठुलो, 8 ठुलो, भनेपछि यो 5लाई यता लिएर आऊँ, यो माइनस 10 हो, यहाँ झुक्किन भएन है, यहाँ माइनस 10 छ भने माइनस 10 नै हुन्छ। यो 32 यता प्लसमा छ, यता आउँदा के हुन्छ, माइनसमा हुन्छ। 8मा 5 गर्दा कति भयो, 3x हो। यस्तो दुइटै भयो भने, दुइटै माइनस माइनसमा भयो भने के हुन्छ, साइन माइनसमै हुन्छ तर जोडिन्छ, साइन माइनसमै हुन्छ तर जोडिन्छ। साइन माइनस भयो, 32मा 10 जोड्दा कति भयो, 42, और x equals to 3 यता मल्टिप्लाईमा छ, यता आउँदा के हुन्छ, divide. Therefore x equals to कति हुन्छ, यो त अब हामीलाई थाहा भएकै कुरा हो, 14।
4 3 चाहिँ 12 को 2, क्यारी ओभर 1, 3 1 चाहिँ 3 प्लस 1 4। ल कति हुँदो रहेछ? 14। ल अब यसै गरी क्वेसन नम्बर 8। ल क्वेसन नम्बर 8मा के सोधेको छ है त? पहिला from an equation of each of the following problem and find the value of x। यो क्वेसनहरू दिएको क्वेसनहरूमा x को भ्यालु कति हुन्छ पत्ता लगाऊ भनेको छ है त। क्वेसन नम्बर एमा यो अलिकति हेर्दा अप्ठ्यारो जस्तो देखिन्छ तर एकदम सिम्पल क्वेसन छ यो। हो यहाँदेखि यहाँ टोटल जाँदाखेरि कति भने त 12 cm। यो छेउदेखि यो छेउसम्मको टोटल कति रहेछ? 12 cm। अनि यो टोटल कति रहेछ त? यो 2x रहेछ, यो कति रहेछ? x centimetre हो यो। तर यो क्वेसन देख्दाखेरि एकदम अप्ठ्यारो जस्तो देखिन्छ है त। जस्तै यो भनेको के थियो, यो यहाँदेखि यहाँसम्मको 12 रहेछ भने हामीले इक्वेसन बनाउनु कसरी, यो दुईटा जोड्दाखेरि यो हुनु पर्यो हो, यो ख्याल गरौँ है त। 2x plus x equals to 12। किन 12 भयो अरे? यो र यो जोड्दाखेरि यो हुनुपर्छ, यो र यो जोड्दा यो हुनुपर्छ। 2x मा x जोड्दा कति भयो? 3x equals to 12। अनि यो 3 यता मल्टिप्लाई यता के हुन्छ? डिभाइड हुन्छ। Therefore x equals to कति हुँदो रहेछ? 4 सेन्टिमिटर। भने find the value of x, x को भ्यालु कति हुँदो रहेछ? 4 सेन्टिमिटर। यहाँ के भन्दा from an equation of each of the following problems and find the value of x। भनेपछि प्रब्लमको कार्य यो इक्वेसन कसरी बन्दो रहेछ? यो र यो जोड्दा यो बन्छ, यो र यो जोड्दा यो बन्छ। भनेपछि x को भ्यालु कति हुँदो रहेछ? 4 cm। ल अब यसै गरी क्वेसन नम्बर बी गरौँ। यस्तो क्वेसनहरू जति गर्दै गयो त्यति जानिने हो। अब एउटा सिधा लाइन छ, यहाँदेखि टोटल यो भनेको 14 सेन्टिमिटर छ, यो टोटल भनेको 14 सेन्टिमिटर छ, अनि यो भनेको 4x cm छ, यो भनेको 3x cm छ है त। अब यो क्वेसनमा पनि हुनु पर्यो कि सेम टु सेम यसमा नि, यसमा 2x plus x गर्दा 12 भएको थियो, यो र यो जोड्दा यो भएको थियो, यसमा नि यो र यो जोड्दा यो हुनु पर्यो। भनेपछि 4x plus 3x equals to 14, A sorry यहाँ cm नलेखौँ, कति अरे 4x plus 3x जोड्दा 14 भनेपछि अर 4x मा 3x जोड्दा कति हुन्छ? 7x, यो 14 को 14 नै छ। There or x यो 7 यता आउँदा के हुन्छ? डिभाइड हुन्छ। There four x भनेको कति हुँदो रहेछ? 2 cm। कसरी अरे यो र जोड्दा यो भयो, 4मा 3 जोड्दा 7 भयो, 14लाई 7ले डिभाइड गर्दा 2 भयो। यसै गरी क्वेसन नम्बर सी, टोटल कति छ? यहाँदेखि यहाँसम्मको 10 सेन्टिमिटर छ, अनि हो यति भनेको 3x centimetre छ, र यति बाँकी कति छ? 2x centimetre छ। भने अब हामीलाई त एकदम सजिलो भयो। कति अरे माथिको सबै जोड्दा तलको हुनुपर्छ, भनेपछि 2x मा 3x जोड्दा कति हुन्छ? 5x, 10 को 10, यो 5 यता मल्टिप्लाईमा छ, यता आउँदाखेरि डिभाइड हुन्छ। There four x 10लाई 5ले डिभाइड गर्दा कति हुन्छ? 2 सेन्टिमिटर हुन्छ। यो पनि एकदम क्लियर भयो। र यसै गरी क्वेसन नम्बर डी हेरौँ। ल अब क्वेसन नम्बर डीमा ल यस्तो छ, यहाँदेखि 15 सेन्टिमिटर, यो एक छेउदेखि अर्को छेउ 15 सेन्टिमिटर छ, अझै यसलाई अझै लामो बनाऊँ, हो यो 15 सेन्टिमिटर छ, हो यति भनेको 9x centimetre छ, यो भनेको 6x centimetre छ। अब हामीलाई इक्वेसन के बन्छ अरे? 9x plus 6x equals to 15, 9मा 6 जोड्दा कति हुन्छ? 15x 15, यो 15 यता मल्टिप्लाई यता आउँदा के हुन्छ? डिभाइड, अर there four x भनेको 15 डिभाइड बाई 15 कति हुन्छ? 1 सेन्टिमिटर। एक्सको भ्यालु कति रहेछ? 1 सेन्टिमिटर रहेछ। र यसै गरी क्वेसन नम्बर ई, ल क्वेसन नम्बर ईमा के छ? एउटा सिधा लाइन छ, यो टोटल कति छ? 7x cm हो। यहाँ अब यहाँ कस्तो क्वेसन आइदियो भन्दाखेरि यहाँ पहिला क्वेसन लेखौँ पुरै, यहीँसम्म नै यो कति रहेछ? 8 सेन्टिमिटर, यो 3x centimetre. अब अघि नै यहाँ हामीलाई चाहिँ माथि माथिका चाहिँ एक्सको दिएको थियो, तलको भ्यालु दिएको थियो, तर यहाँ के हो, तलको भ्यालु पनि एक्समा दियो, यताको भ्यालु पनि एक्समा दियो, तर एउटा भ्यालु चाहिँ दियो भने अब यसमा हामीले सजिलै के गर्ने, यो र यो जोड्दा यो हुनुपर्ने हो। 8 plus 3x equals to 7x। हामीलाई त नर्मल सम्झिनु पर्ने कुरा के हो, माथिको दुईवटा जोड्दा तलको हुन्छ, माथिको सबै जोड्दा तलको हुनुपर्छ। भनेपछि 8मा 3x जोडियो, जोड्दा कति हुनु पर्यो? 7x। और यो 3x र 7x मा कुन ठुलो? 7x ठुलो भनेपछि 3x उता जाँदो रहेछ, 7x minus 3x, यो 3x यता आउँदाखेरि माइनस भयो। 7x मा 3x गर्दा कति हुन्छ? 4x। यो 4 यता के छ? मल्टिप्लाईमा चाहिँ यता आउँदा डिभाइड भयो। Therefore x equals to 2 centimeter. 8लाई 4ले divide गर्दा 2 सेन्टिमिटर। यहाँ के छ भन्दाखेरि अरूमा माथि माथिको जोड्दा तलको हुन्थ्यो, यसमा 8 प्लस 3x गर्दा 7x। किन 7x तल देखा, यहाँ 7x देखा। ल यसै गरी क्वेसन नम्बर ई भयो। यसै गरी क्वेसन नम्बर एबिसी, सरी यो क्वेसन नम्बर एफ है छ, हामीले अब ई नम्बर गर्छौँ। ल क्वेसन नम्बर ई है त। अब यो टोटल कति है? 3x centimetre. यो यहाँदेखि यहाँ कति छ? 6x 6 centimetre. यहाँदेखि यहाँ कति आएछ? X centimetre. भनेपछि अब हामीलाई यसमा नि सर नर्मल हो, माथि माथिको जोड्ने, 6 प्लस एक्स जोड्दा कति हुन्छ? 3x हुन्छ। और 6, यो एक्स यता जाँदा के हुन्छ? माइनस हुन्छ। और 6, 3x minus x गर्दा कति हुन्छ? 2x। और 6, यो 2 मल्टिप्लाईमा चाहिँ यता आउँदा के हुन्छ? Divide. Therefore x equals to कति हुँदो रहेछ? 3 सेन्टिमिटर। ल ई भइसक्यो, क्वेसन नम्बर एफ पनि भइसक्यो। अब क्वेसन नम्बर जी हो। यहाँ जीमा अब अलिकति क्वेसन लामो छ, यो लामो हुँदैमा हामी आत्तिन पर्ने केही पनि छैन, हामीले प्रोसेस सम्झिने हो। एउटा, दुईटा, तिनवटा। ल यो के छ? 9x cm छ, यो 8x cm छ, यो 6x cm छ है त। ल अहिले हामीले यहाँ दुईवटा भयो भने दुईवटा गरिरहेको थियो, यो क्वेसन अलिकति यस्तो टाइपमा छ। अघि हामीले के गरिरहेको थियो, यहाँ दुईवटा थियो, दुईवटा लेखियो जोडियो। अलि माथि जति छन् माथिको सबै जोडिदिने तलकोसँग बराबर हुनुपर्छ। भनेपछि यो कति हुनुपर्छ? 9x plus 8x plus 6x equals to 46। माथि दुईवटा भओस्, तिनवटा भओस्, चारवटा भओस्, पाँचवटा भओस्, जतिसुकै भओस्, माथिको सबै जोड्दा के हुनुपर्छ? तलकोसँग बराबर हुनुपर्छ। ल अब 9मा 8 जोड्दा कति भयो? 17x plus 6x equals to 46। 17मा 6 जोड्दा कति हुन्छ? 23x equals to 46। X equals to 46 divide by 23। यो गर्दा कति हुन्छ? 2। X equals to 2 cm। कसरी आयो अरे? माथिका सबै जोड्दा तलको हुनु पर्यो, माथिका सबै जोडियो छ, यो सबै जोड्दा 23 भयो, 46लाई 23ले गर्दा 2 आयो। र यसै गरी क्वेसन नम्बर एच पनि एकदम सिम्पल नै छ, तर हेर्दाखेरि मात्र यो क्वेसन दुःख। यहाँ टोटल कति छ? 40 सेन्टिमिटर छ। यो माथिको मात्र एउटा, दुईटा, तिनटा। ल यो कति छ? 4x centimetre छ, यो पनि 4x centimetre छ, यो 2x centimetre छ। ल अब यसमा के गर्ने? माथि माथिको जोड्ने तलकोसँग बराबर हुनुपर्छ। 4x plus 4x plus 2x equals to कति हुनु पर्यो? 40। किन? माथिको सबै जोडियो तलकोसँग बराबर हुनुपर्छ। 4मा 4 जोड्दा कति भयो? 8x plus 2x equals to 40। 8मा 2 जोड्दा कति हुन्छ? 10x equals to 40। यो 10 यता मल्टिप्लाईमा सोच्दा के हुन्छ? डिभाइड हुन्छ। Therefore एक्सलाई 40लाई 4ले डिभाइड, 10ले डिभाइड गर्दा कति हुन्छ? 4 cm। ल यस्तो टाइप क्वेसनहरू एकदम नै सिम्पल अनि क्लियर छ है त। ल अब यसै गरी क्वेसन नम्बर